दर्शकबिन, तपाईले दृश्यमा देखिरहनु भएको व्यक्ति हुन् एक नवप्रतिभाको खानी राजन अधिकारी। दर्शकबिन, आज हामीले उनीसँग केही भलाकुसारी गर्ने जमर्को गरेका छौँ। निकै मिठो स्वरका धनी राजन गीतहरू पनि उत्तिकै मिठो गाउँछन्।
शिरमारी बन्सलको पछ्यौरी हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
दर्शकबिन, उनीसँगको कुराकानीमा हामी यति धेरै भावुक भयौँ कि जुन कुराको वर्णन शब्दमा गरेर सकिँदैन। हो दर्शकबिन, जन्म दिने आमाको मुख समेत देख्न नपाएका राजन आमाको मृत्यु पश्चात बाबाले अर्कै बिहे गरे। न आमाको माया पाए न बाबाको नै माया पाए। पाए त केवल उनले एउटा उपनाम टुहुरो पाए। हो दर्शकबिन, राजन अहिले 18 वर्ष लागे। उनी 1.5 वर्षको हुँदा आमाको मृत्यु भयो। त्यसपछि उनी अङ्कल आन्टी हजुरबा हजुरआमाको काखमा लुटुपुटु गर्दै हुर्किए। समयको चक्रसँगै उनी पनि हुर्किँदै गए, केही कुरा बुझ्ने भए। उनी ती विगतलाई आज पनि सम्झिन्छन् अनि रुन्छन्। बाल्यकालमा आमा भनेर बोलाउँदा, आमाको न्यास्रोले सताउँदा उनलाई केवल एउटा आश्वासन दिने गरेका रहेछन्। आमा सेलपापा लिन गएकी छे बाबु, छिट्टै सेलपापा लिएर आउँछे। त्यो आश्वासन आज पनि राजनको मन मस्तिष्कमा घुमिरहने रहेछ। अझै पनि कहीँ कतैबाट मेरो छोरा भन्दै आमा आउँछिन् कि भन्ने एउटा आशाको त्यान्द्रोले ठाउँ जमाइरहेको उनी बताउँछन्।
अब मैले आफ्नै आमाको मम्मीको अनुहार त देख्न सकिनँ। अब त्यही म 1.5 वर्षको हुँदा नै मम्मी चाहिँ बित्नु भएको थियो होइन। अनि मम्मीले चाहिँ आत्महत्या गर्नुभएको थियो। अनि अब जब बुझ्न तब मैले मेरो मम्मी हुनुहुन्न भन्ने कुरा चाहिँ मलाई धेरै पछि मात्र थाहा भएको होइन। अनि बुवाले चाहिँ अर्को बिहा गरेर चाहिँ छुट्टै बस्नुहुन्थ्यो। अनि मलाई चाहिँ हजुरबा हजुरआमा अङ्कल आन्टीले नै पाल्नुभयो। सबैको भाग्यमा जे हुन्छ त्यही हो होइन। अनि मलाई चाहिँ मेरो मम्मी हुनुहुन्न भन्ने कुरा चाहिँ त्यही गाउँबाट हुन्छ नि त, एउटा टुहुरो नाम दिने होइन। अनि जब मैले टुहुरोको मिनिङ बुझेँ तब मात्र मलाई थाहा भयो कि मेरो मम्मी हुनुहुन्न भन्ने कुरा चाहिँ त्यति बेला थाहा भयो। त्यति बेलासम्म मलाई केही पनि थाहा थिएन। त्यो घरको भन्दा पनि बाहिरबाट चाहिँ अलि हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ होइन। अब घरकोले अङ्कल आन्टीहरूले जति माया गरे पनि बाहिरबाट कस्तो सोधिरहेको रहेछ नि, जन्म दिने आमा जस्तो कोही हुन्न भनेर मैले चाहिँ त्यस्तो महसुस गरिनँ। तर पनि बाहिरबाट चाहिँ जन्म दिने आमा जस्तो के हुन्थ्यो र भन्ने यताउति भन्ने गर्नुहुन्थ्यो। त्यो कुरा सुन्दाखेरि चाहिँ अँ हो कि होइन, कहिले कहिले हप्काउँदा पनि होइन यस मेरो मम्मी नभएर यस्तो मलाई हप्काएको जस्तो फिल हुन्थ्यो। तर मलाई यदि त्यो कुरा थाहा हुन्थेन, बाहिरबाट मैले गाउँलेबाट चाहिँ त्यस्तो कुरा सुनेको हुन्थेन भने चाहिँ मलाई सायद त्यस्तो कुरा अवगत नै हुन्थेन होला। तर सबै कुरा हेर्नु भाग्यमा जे छ त्यही कुरा हो। अहिले दुःख मानेर के गर्नु होइन। जहाँ हुनुहुन्छ मलाई हेर्दै हुनुहुन्छ होला होइन। तर अब उहाँको लागि केही गर्न नसके पनि उहाँको एउटा असल छोरा बनेर उहाँको नाम चाहिँ एक दिन संसारभरि चाहिँ चिनाउनेछु, त्यही सपना बोकेर चाहिँ म अघि बढिरहेको छु। अलि सानै उमेरमा भए पनि धेरै अब स्ट्रगल गरिरहेको भए पनि धेरैजनाहरूले मलाई साथ सपोर्ट गरिरहनु भएको छ। एक दिन मेरो सङ्घर्षले होइन एउटा बाटो अन्त गन्तव्य अवश्य लिनेछ, त्यही आश गर्छु। एक दिन मम्मीको नाम चाहिँ सब सम्पूर्ण चिनाउनेछु। मम्मीलाई बुझेको जानेकोले चाहिँ यसको अनुहार चाहिँ ठ्याक्कै मम्मीसँगै मिल्छ, यसलाई हेर्दाखेरि मम्मीको याद आउँछ भनेर रुने हुने गर्नुहुन्छ। मामा घरतिर पनि हजुरआमाहरू चाहिँ त्यस्तै ठ्याक्कै उसको मम्मीको याद आउँछ भनेर रुनुहुन्छ, त्यही माया गर्नुहुन्छ। अब म जस्तै हुनुहुन्थ्यो अरे, अब त्यही म जस्तै अब इमेजिन गरेर चाहिँ मैले सम्झिने गर्छु, त्यति नै छ।
काठमाडौँ चाहिँ विशेष के को लागि आउनुभयो तपाईँ?
स्पेसली चाहिँ म गीत सङ्गीतमै के गर्छु भनेर आएको थिएँ, तर सोचे जस्तो भन्दा धेरै फरक रहेछ काठमाडौँ चाहिँ। अनि बुटोलमा बसेर जति सङ्घर्ष गरेँ होइन, अनि उहाँको मान्छे र यहाँको मान्छेमा धेरै फरक पाएँ। अनि त्यस पछाडि अब मैले मेरा कति ठुला ठुला सपना थिए यहाँ गएर तोडिन्छन् कि जस्तो पनि डर लाग्न थाल्यो होइन। अब सबै कुराहरू हेर्दाखेरि चाहिँ अब एक दिन अवश्य गर्छु, अब ढिलो चाँडो होइन, अब गर्दै जान्छु, एक दिन अवश्य आउला भन्ने आशमा छु। यहाँ आएर मान्छेले गरेको व्यवहारदेखि लिएर होइन, अब कसैले मलाई धेरै साथ पनि दिनुभयो, कसैले हेप्ने हप्काउने, सानै छु कसैले नराम्रो भने पनि मनमा लागिहाल्छ होइन। अनि त्यो कुरा सम्झिँदा चाहिँ त्यताको चोट चाहिँ सिधै मम्मीसँग गएर कनेक्ट हुन्छ, अनि मम्मीलाई सम्झेर रहेका चाहिँ पलहरू छन्।
कक्षा 12 को परीक्षा दिएर बसेका राजन अहिले रिजल्टको प्रतीक्षामा छन्। अर्घाखाँची घर भएका राजन गला कलाको खानी हुन्। निकै मिठो गीतहरू गाउँछन्। उनको स्वर पनि उत्तिकै मिठो छ।
हे बरे हे बरे दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला खोइ मलाई हजुर।
उनी आफ्नो गायन कला गलाले आफ्नो प्रतिभाले कतै अवसर पाउँछ कि भन्दै यतिखेर अवसरको खोजी गर्दै काठमाडौँ आएका छन्। दर्शकबिन, उनको बारेमा यो छोटो जानकारीसँगै अब भने उनै राजनसँग गरिएको भलाकुसारी तपाईहरूको माझमा राख्दैछु। हुन त उनी पहिलो पटक यसरी क्यामेराको अगाडि उभिएका रहेछन्। उनको यो नै पहिलो अन्तर्वार्ता हो। उनलाई अहिले दर्शक श्रोताहरूको साथ समर्थनको खाँचो छ। त्यसैले पनि दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका तर्कहरू कमेन्ट बक्समा अवश्य राखिदिनुहोला।
नमस्कार अनि धेरै धेरै स्वागत छ तपाईँलाई।
धन्यवाद छ सर।
तपाईँको नामबाट जाउँ है, तपाईँको थोरै परिचय दिनु न।
हजुर, मेरो नाम चाहिँ राजन अधिकारी, घर चाहिँ अर्घाखाँची, हाल चाहिँ एक महिना जति भयो काठमाडौँ आएको चाहिँ।
काठमाडौँमा के गर्दै बस्नुहुन्छ अहिले?
हजुर, काठमाडौँमा चाहिँ अहिले चाहिँ म 12को इक्जाम दिएर आएको, बस्नु चाहिँ म बुटोल बसिरहेको थिएँ होइन। अनि 12को इक्जाम दिएर चाहिँ म काठमाडौँ आएको एक महिना जति भयो। अनि गीत सङ्गीतमै सङ्घर्ष गरिरहेको छु, त्यस्तै चलिरहेको छ।
तपाईँ मिठो गीत गाउनुहुन्छ अरे है?
हजुर, कोसिस गर्छु, खासै गाउनु त आउँदैन, त्यही पनि कोसिस।
थोरै बाल्यकालमा स्कुलहरूमा गीत गाउँदै हिँड्नुहुन्थ्यो हो?
हजुर, एकदम सानैदेखि नै म जब म आफूलाई बुझ्न थालेँ होइन, जब म 4 क्लासमा पढ्थेँ तबदेखि नै म म्युजिक क्षेत्रमा चाहिँ आफूले मैले चाहिँ गीत गाउन जानेको रहेछु भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ त्यो दिनदेखि चाहिँ अहिलेसम्म चाहिँ म गीत सङ्गीतमै लागिरहेको छु सर।
सानै 4 कक्षा पढ्दादेखि गीत गाउनुहुन्थ्यो है?
हजुर, एकदम सर, 4 क्लासदेखि नै।
तपाईँलाई आधुनिक गीत बढी मनपर्छ कि लोकगीत मनपर्छ त?
म एउटा गाउँबाट गाउँमै जन्मेको, गाउँमै हुर्केको हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ लोकगीतहरू चाहिँ बढी मनपर्छ। गाउन चाहिँ सबै विधा नै गाइन्छ, तर बढी चाहिँ आफूलाई मनले छुने पनि र आफूलाई गाउन आनन्द पनि हुने चाहिँ लोकगीत नै हो।
लोकदोरीका गीतहरू बढी गाउनुहुन्छ होइन?
हजुर, एकदम सर, लोकगीत नै।
तपाईँको जिल्लामा त अझ धेरै कलाकारहरू भएको जिल्ला होइन?
हजुर, एकदम हाम्रोमा जति जति कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूको सपोर्ट पनि छ भनौँ न, ठिकै छ।
गीतहरू सुन्नुहुन्छ है लोकदोरी बेसरी धेरै गीतहरू सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ, आवाज पनि मिठो छ है तपाईँको।
हजुर, गाउने कोसिस गर्छु, सबैले राम्रो भनिदिनुहुन्छ अनि प्रतियोगिताहरूमा पनि गइरहेको हुन्छु, अनि कसैमा विजेता पनि भइन्छ, कसैमा असफल पनि भइन्छ, त्यस्तै प्रोसेस चलिरहेकै छ।
तपाईँले सानै उमेरदेखि विद्यालयमा हुने प्रतियोगिताहरू अथवा भनौँ न यो लोकगायन प्रतियोगिताहरूमा तपाईँको सहभागिता उत्तिकै रहन्थ्यो है?
हजुर, एकदम म सानैदेखि नै 4 क्लासदेखि नै म म्युजिकमा लागेको कुरा चाहिँ हजुरलाई भनिसकेँ होइन। अनि स्कुलमा हुने प्रतियोगिताहरूमा चाहिँ म कहिले पनि सेकेन्ड थर्ड भएन, सधैँ फर्स्ट हुने गर्थेँ। अनि एकचोटि चाहिँ म 9 क्लासमा पढ्ने बेलामा चाहिँ म 8 क्लास पढ्न लागेदेखि चाहिँ म बुटोलमा आएको होइन। अनि 9 क्लासमा चाहिँ जिल्ला स्तरीय कपिलवस्तु सुपर ट्यालेन्ट सोमा चाहिँ म पार्टिसिपेट भएको थिएँ होइन। अनि त्यहाँ पनि विजेता हुँदाहुँदै पनि मैले चाहिँ त्यहाँ चाहिँ अब पुरस्कार जुन थियो त्यो चाहिँ मैले पाउन सकिनँ। अब त्यस्तै रहेछ सिस्टम भन्ने कुरा बुझिसकेपछि चाहिँ म चाहिँ यो अब पार्टिसिपेट चाहिँ नलिने, यस्तो जिल्ला स्तरीय भनेको एउटा ठगको बाटो रहेछ भन्ने मात्र बुझिसकेपछि म यस्तो पार्टिसिपेटहरू चाहिँ गर्न छाडिसकेको छु। अनि तर पनि अलि राष्ट्रिय स्तरको भयो भने चाहिँ त्यसमा सहभागी हुने गीत सङ्गीतलाई अगाडि बढ्ने कोसिस गरिरहेको छु।
तपाईँ दोहोरी पनि गाउनुहुन्छ हो?
हजुर, मेरो विधा नै एकदम दोहोरी नै हो सर।
दोहोरी प्रतियोगिताहरूमा भाग लिने अथवा हुन्छ नि धेरै प्रतियोगिता भइरहेछ नि त राष्ट्रिय स्तरका, त्यो भाग लिनु भएको छ कि भएको छैन तपाईँले?
नै त्यस्तो अझै छैन सर, म काठमाडौँ आएको भर्खर भर्खरै हो। अनि लोकगीतमा चाहिँ लियो होइन, त्यसमा चाहिँ भनिसकेँ म प्रथम सधैँ हुन्थेँ होइन। अनि अब लोकदोहोरी नै भनेर चाहिँ त्यसरी पार्टिसिपेट चाहिँ गरेको छैन, अब बिस्तारै बिस्तारै लिनु पर्ला।
तपाईँको आवाज पनि निकै मिठो छ है। थोरै आज निकै मिठो आवाजको धनी हुनुहुन्छ उहाँ होइन? यति बेला तपाईँको आवाजमा एउटा मिठो गीत सुनौँ अनि फेरि हामी बाँकी कुराकानीमा जोडिन्छौँ है।
हवस् हुन्छ, म एउटा पुरानो लोकभाका हिरा जस्तो सरर गुनगुनाउन चाहन्छु है त, स्वीकार्नु होला।
माया तिमीले के बोले हिजो, के बोले हिजो, रुँदा रुँदा सरर शिरदेखि पाउ भिजो, शिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, के बोले हिजो, के बोले हिजो, रुँदा रुँदा सरर शिरदेखि पाउ भिजो, शिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। Thank you sir.
आहा, कस्तो मिठो गीत गाउनु हुँदो रहेछ है, तपाईँको आवाजमा निकै दम देखियो नि त आज त।
हजुर, कोसिस गर्छु, सबैले राम्रो भन्नुहुन्छ, त्यही यो सबैको माया पाइरहेको छु।
पछिल्लो समय धेरै कलाकारहरू बजारमा चलिरहनु भएको छ होइन, तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ थाहा छ? ल कसैलाई रोज्नु पऱ्यो भने
अब सर्जकको हिसाबले छुट्टै हुनुहुन्छ, आवाजको हिसाबले छुट्टै हुनुहुन्छ होइन, एउटा सिर्जनाको आधारमा हेर्ने हो भने छुट्टै हुनुहुन्छ। एक हिसाबले सबै सम्पूर्ण कलाकारहरू चाहिँ मेरो लागि चाहिँ सम्पूर्ण कलाकारहरूको लागि एउटा छुट्टै इज्जत छ होइन। तर अहिले स्पेसल्ली चाहिँ मलाई मनपर्ने तत्कालको लागि चाहिँ भन्नुपर्दा खेम सेन्चुरी, प्रकाश सपुत जस्ता कलाकारहरू चाहिँ मलाई धेरै धेरै मनपर्ने गर्छ अहिलेको समयमा चाहिँ।
उहाँको गीतहरू धेरै सुन्नुहुन्छ है?
हजुर, एकदम उहाँको प्रकाश सपुतको सिर्जनाहरू होइन, अनि खेम सेन्चुरीको म्युजिकहरू मलाई धेरै मनपर्ने गर्छ।
उहाँहरूसँग भेट्नु भएको छ आजसम्म?
नै त्यस्तो मौका मिलेकै छैन।
के छ, भेट्ने मन छ होला नि त होइन, धेरै मनपर्छ उहाँको गीतहरू धेरै सुन्नुहुन्छ, उहाँहरूसँग भेटेर कुराकानी गर्न पाए अथवा फोटो खिच्न पाए पनि होइन धेरै ठुलो कुरा हुन्छ भन्ने हुन्छ नि त।
हजुर, एकदम उहाँसँग भेट्ने, प्रकाश सपुतसँग, खेम सेन्चुरीसँग जस्तै सम्पूर्ण ठुल्ठुलो कलाकारहरूसँग भेट्ने मेरो धेरै ठुलो इच्छा छ। एक दिन अवश्य पुरा होला भन्ने आश पनि गर्छु होइन, एक दिन पुरा हुनेछ पनि।
खेम सेन्चुरीको त धेरै गीत चलेको छ है बजारमा, थाहा छ होला तपाईँलाई?
हजुर, एकदम उहाँको म फ्यान भइसकेपछि त सम्पूर्ण गीतहरू सुन्नु नै पऱ्यो होइन, सबै सुन्ने गर्छु।
कुन गीत मनपर्छ? उहाँले गाएको स्लो गीत मनपर्छ कि दोहोरी गीत मनपर्छ?
मलाई उहाँको सोलो गीतहरू नै धेरै जसो मनपर्छ। स्पेसली चाहिँ उहाँकै म्युजिकमा नभए पनि एउटा कामी दाईको छोरो भन्ने गीत छ उहाँको होइन, तपाईँले पनि सम्पूर्ण दर्शक श्रोताहरूले पनि सुन्नुभएको छ पक्कै। अनिस दाईको म्युजिकमा चाहिँ उहाँको हजुर, अनि चाहिँ उहाँको गीत आवाजमा रहेको गीत चाहिँ मलाई धेरै मनपर्छ।
लय शब्दमा
अरू अरू गीतहरू पनि छ धेरै मनपर्ने, त्यो चाहिँ स्पेसली बढी मनपर्ने गीत।
कामी दाईको छोरो एकचोटि सुनाउ न।
हजुर हुन्छ, म सुनाउँछु है त। किन यति बुझ्ने भएर अबुझ कि भन्छौ, ओइलिएको फुल म त शिर सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देख्या छौ र कहिले, ए पूर्वै घामलाई हात केलाले छेक्या छौ र पहिले शैली, ए साइले मसँग जान्छौ र मैले छोको खान्छौ र, ए साइले मसँग जान्छौ र मैले छोको खान्छौ र। Thank you so much.
खेम सेन्चुरी जस्तै गाउनु हुँदो रहेछ आवाज पनि उस्तै मिल्दो रहेछ तपाईँको
कोसिस हो, उहाँसँग दाज्नुभयो, यही नै मेरो लागि ठुलो कुरा हो। धन्यवाद।
है। निकै मिठो गीत, निकै मिठो आवाजमा गाउनुभयो। अनि प्रकाश सपुत पनि उत्तिकै मनपर्छ है तपाईँलाई?
हजुर एकदम, उहाँले पनि मलाई, उहाँबाट म धेरै इन्सपायर भएको छु। उहाँ जस्तो सिर्जना गर्न पाए हुन्थ्यो भनेर चाहिँ उहाँकै एउटा सङ्घर्षलाई हेरेर उहाँको सङ्घर्षहरूबाट धेरै कुराहरू सिक्न पाइरहेको छु। एक दिन उहाँ जस्तै नाम कमाउन सफल हुँ भनेर त्यही हिसाबले म एउटा मेहनत गरिरहेको छु। उहाँको गीत पनि मलाई धेरै मनपर्छ।
ओके, प्रकाश सपुत किनकि पछिल्लो समय धेरै चल्नुभएको कलाकार होइन, गीत गाउन पनि उस्तै, गीत लेख्न पनि, सङ्गीत बनाउन पनि, अनि निर्देशन गर्न पनि, नाच्न पनि, अभिनय गर्न पनि, सबै कुरामा निकै पोख्त हुनुहुन्छ नि त। तपाईँ पनि त्यस्तै बन्ने सोच बनाउनु भएको छ होइन?
हजुर एकदम, उहाँको एक एक कुराहरू मलाई मनपर्छ। उहाँ बोल्ने तरिकादेखि लिएर उहाँ एउटा डाइरेक्टर पनि हुनुहुन्छ, उहाँ सम्पूर्ण कुराले पोख्त कलाकार हुनुहुन्छ। उहाँ जस्तो बन्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ धेरै आश छ। त्यही अनुसारको म मेहनत पनि गरिरहेको छु। एक दिन म सफल हुनेछु भन्ने पनि आश पनि बोकेको छु सर।
तपाईँ उहाँले जस्तै गीतहरू लेख्ने अथवा डायरीमा गजल लेख्ने, कविता लेख्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर एकदम सर, मेरो चाहिँ यो साहित्य चाहिँ म सङ्गीतमा लाग्ने भन्दा पहिला पनि म साहित्यमा बढी रुचि भएको मान्छे हो। अनि मेरो दाइ पनि साहित्यमा बढी रुचि भएको मान्छे, दाइबाट इन्सपायर भएर चाहिँ म चाहिँ साहित्यमा बढी रुचि राख्दै गरेको। अनि त्यस पछाडि चाहिँ म साहित्यमा अब कथा कविताहरू गजलहरू त्यही भइहाल्यो। अनि त्यहाँ पढ्दा पढ्दै चाहिँ अनि लेख्दा लेख्दै चाहिँ म उपन्यासमा बढी रुचि राख्न थालेँ। आजभोलि चाहिँ बढी उपन्यासमा बढी रुचि छ होइन। आफूले उपन्यासहरू पनि लेख्ने, गजलहरू लेख्ने, गीतहरू लेख्ने, सङ्गीतहरू भर्ने पनि गरिरहेकै हुन्छु। अवसर मिल्यो भने ती गीतहरू पनि एक दिन कुनै समयमा निकाल्नेछु। अहिले जसरी प्रकाश सपुत चल्नु भएको छ, जसरी उहाँ एउटा सदाबहार गायक जस्तै बनिसक्नु भएको छ, त्यस्तै म एउटा बन्नेछु भन्ने आशा बोकेर म सम्पूर्ण मेहनत चाहिँ गरिरहेको छु सर।
किनकि हिजो पनि प्रकाश सपुत तपाईँ जस्तै मिहिनेत गरेर आउनुभयो हो नि त। धेरै कलाकारहरूले धेरै दुःख गर्नुभएको छ, धेरै स्ट्रगल गर्नुभएको छ होइन। अवश्य पनि तपाईँको आवाज छ भोलिका दिनहरूमा तपाईँ पनि त्यस्तै चर्चित बन्नुहुन्छ नि त फेरि।
हजुर एकदम सर, मलाई पनि अब सब समस्या सबैलाई नै हुन्छ होइन। अब कसैले त्यही समस्यालाई कोट्याएर होइन गिजोलेर एउटा घाउ बनाउँछ होइन। मैले चाहिँ त्यो एउटा घाउलाई चाहिँ एउटा फुल बनाउन चाहन्छु, त्यसैले म मेहनत गरिरहेको छु होइन। अब त्यो मेहनतलाई चाहिँ कसरी अब त्यसमा एउटा फल चाहिँ कस्तो राम्रो फुल, एउटा सुगन्धित फुल बनाउन सकिन्छ भनेर चाहिँ म एउटा सधैँ मेहनत गरिरहेकै हुन्छु। खाली हुन साथ म साहित्यमै विशेष रुचि भएको कारणले उपन्यासहरू पढ्ने होइन, उपन्यास जति पढियो त्यति ज्ञानहरू सृजनात्मक शक्ति बढ्ने हो होइन। त्यही हिसाबले म पढिरहेकै हुन्छु। अनि एक दिन मेरो मेहनतको फल अवश्य मिल्नेछ। जसरी प्रकाश सपुतको एउटा सङ्घर्ष छ, त्यस्तै सङ्घर्ष हरेक जीवनमा अब हरेकको मान्छेमा एउटा सङ्घर्ष हुन्छ, मेरो पनि सङ्घर्ष छ। हेर्दा सानै होला होइन, तर पनि मेरो एउटा जीवनमा सङ्घर्ष छ। त्यो सङ्घर्ष एक दिन एउटा राम्रो सुगन्धित फुलमा परिणत हुनेछ भन्ने आशा गर्छु। त्यति नै हो सर।
किनकि प्रकाश सपुतको धेरै प्रशंसा गर्नुभयो होइन, प्रकाश सपुत जस्तै बन्छु भनेर आउनुभएको छ तपाईँ पनि। र प्रकाश सपुतको धेरै गीतहरू चर्चामा छन् बजारमा, धेरै सर्वप्रिय छन्। प्रकाश सपुतको तपाईँलाई एउटा गीत रोज्न लगाउँछु अनि गाउन लगाउँछु है।
हस् हुन्छ सर, मलाई चाहिँ अब कति मात्र दुःखको मात्र गीत गाउनु, उहाँको एउटा गलबन्दी गीत गाउँछु है त सर है।
ओके हुन्छ।
हे भेट भयो झमक साझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you sir.
यस्तो फास्ट गीत पनि निकै राम्रोसँग गाउनुहुँदो रहेछ।
हजुर धन्यवाद छ सर।
ओके ठिक छ। थोरै अब कुराकानी गरौँ न, सानो बच्चापनमा अथवा घर आएपछि हुन्छ नि, घर परिवारको कुराकानी जोडौँ है थोरै।
हस् हुन्छ एकदम।
तपाईँ चाहिँ सानोमा चाहिँ के बन्ने सोच हुन्छ नि, अथवा भोलि पर्सि ठुलो भएपछि यो बन्छु भनेर लक्ष्य हुन्छ नि, तपाईँको लक्ष्य चाहिँ के थियो सानोमा चाहिँ?
मलाई चाहिँ सानैदेखि चाहिँ पुलिस बन्ने ठुलो लक्ष्य हो। असहाय पुलिस बन्ने हुँदै इन्सपेक्टरसम्म फाइट गर्न सके हुन्थ्यो भन्ने ठुलै लक्ष्य हो। अनि त्यसैलाई नै फलो गर्दै चाहिँ म चाहिँ +2 चाहिँ म लमै गरिरहेको थिएँ। अनि ल कम्प्लिट गरेर चाहिँ अब एउटा सामान्य सब्जेक्टमा चाहिँ ब्याचलर जोइन भइसकेपछि चाहिँ असाईकै तयारी गरेर चाहिँ गीत सङ्गीतलाई पनि सँगसँगै अब असाईभित्र पनि म्युजिक हुन्छ, म्युजिकलाई पनि प्लस पोइन्ट हुने हिसाबले चाहिँ म त्यही सब्जेक्ट नै पढेर चाहिँ म अगाडि बढ्ने हिसाबले चाहिँ म सानैदेखि नै जब म बुझ्न थालेँ, जब चाहिँ मैले चाहिँ जिन्दगीमा के गर्नुपर्छ भन्ने थाहा भयो, त्यस दिनदेखि चाहिँ म चाहिँ असै पुलिस नै बन्छु भन्ने चाहिँ मेरो एउटा सपना लक्ष्य बोकेर हिँडेको थिएँ।
नेपाल प्रहरी बनेर त्यसको सेवा गर्ने तपाईँको सोच छ होइन?
हजुर एकदम त्यो भइहाल्यो। त्योभन्दा ठुलो अब के छ भन्दा सोध्नुभयो भने चाहिँ म म्युजिक नै भन्छु होइन, किन भन्दा गायक बन्नु मेरो सबभन्दा ठुलो लक्ष्य नै त्यही हो। दोस्रो पाटो भनेको मात्र चाहिँ असै पुलिस नै हो।
ओके, ठिक छ। थोरै अब बुवा मम्मीले भनौँ न सानोमा चाहिँ छोरो ठुलो भएपछि यो बनाउने अथवा ऊ बनाउने भनेर के भन्नुहुन्थ्यो बुवा मम्मीले चाहिँ सानोमा?
अब यस्तो मैले वास्तविक कुरा भन्नुपर्दा चाहिँ अब मैले आफ्नै आमाको मम्मीको अनुहार त देख्न सकिनँ। अब त्यही म 1.5 वर्षको हुँदा नै मम्मी चाहिँ बित्नु भएको थियो होइन। अनि मम्मीले चाहिँ आत्महत्या गर्नुभएको थियो। अनि अब जब बुझ्न तब मैले मेरो मम्मी हुनुहुन्न भन्ने कुरा चाहिँ मलाई धेरै पछि मात्र थाहा भएको होइन। अनि बुवाले चाहिँ अर्को बिहा गरेर चाहिँ छुट्टै बस्नुहुन्थ्यो। अनि मलाई चाहिँ हजुरबा हजुरआमा अङ्कल आन्टीले नै पाल्नुभयो। अनि मलाई चाहिँ कहिले पनि अङ्कल आन्टीहरूले हजुरबा हजुरआमाले बा मम्मीको मायाको कमी चाहिँ कहिले महसुस हुन दिनु भएन।
भनेपछि तपाईँले सानै उमेरमा मम्मीलाई गुमाउनु भयो र फोटो समेत पनि देख्न पाउनु भएन होला, मम्मी यस्तो हुनुहुन्छ अथवा मम्मी यस्तो हुनुहुन्थ्यो भनेर याद गर्न सक्नु भएको छैन है अझै नि?
हजुर एकदम अब त्यस्तै भयो। अब सबैको भाग्यमा जे हुन्छ त्यही हो होइन। अनि मलाई चाहिँ मेरो मम्मी हुनुहुन्न भन्ने कुरा चाहिँ त्यही गाउँबाट हुन्छ नि त, एउटा टुहुरो नाम दिने होइन। अनि जब मैले टुहुरोको मिनिङ बुझेँ तब मात्र मलाई थाहा भयो कि मेरो मम्मी हुनुहुन्न भन्ने कुरा चाहिँ त्यति बेला थाहा भयो। त्यति बेलासम्म मलाई केही पनि थाहा थिएन, किन भन्दा मैले अङ्कल आन्टीकै तर्फबाट अङ्कल आन्टीले यति माया गर्नुभयो कि मैले त्यो दुःख के हो भन्ने कुरा पनि मैले बुझ्न पाइनँ कि, किनभने मलाई अङ्कल आन्टीले धेरै माया गर्नुभयो नि त। अब पछि थाहा भइसकेपछि मेरो मम्मी हुनुहुन्न भन्ने कुरा थाहा भइसकेपछि चाहिँ केही त मनमा पीडा त भइहाल्छ होइन। अब तर पनि ठिकै छ, अरूले त जन्म दिने एउटा मात्र आमा पाउँछ, मैले त दुई दुईवटा आमा पाएँ, तिन तिनवटा आमा पाएँ, हजुरआमा पाएँ, आन्टी पाएँ होइन। त्यही लाग्छ अब बेला बेला।
जे भए पनि हुन्छ नि दुःख सुखमा मम्मी भइदिएको भए अथवा आमा भइदिएको भए भनेर कहिलेकाहीँ मम्मीलाई सम्झेर रोएका पलहरू अथवा क्षणहरू तपाईँसँग छ कि छैन?
हजुर त्यस्तो कुनै कुनै बेला हुन्थ्यो, लाग्थ्यो। अब त्यो घरको भन्दा पनि बाहिरबाट चाहिँ अलि हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ होइन। अब घरकोले अङ्कल आन्टीहरूले जति माया गरे पनि बाहिरबाट कस्तो सोधिरहेको रहेछ नि, जन्म दिने आमा जस्तो कोही हुन्न भनेर मैले चाहिँ त्यस्तो महसुस गरिनँ। तर पनि बाहिरबाट चाहिँ जन्म दिने आमा जस्तो के हुन्थ्यो र भन्ने यताउति भन्ने गर्नुहुन्थ्यो। त्यो कुरा सुन्दाखेरि चाहिँ अँ हो कि होइन, कहिले कहिले हप्काउँदा पनि होइन यस मेरो मम्मी नभएर यस्तो मलाई हप्काएको जस्तो फिल हुन्थ्यो। तर मलाई यदि त्यो कुरा थाहा हुन्थेन, बाहिरबाट मैले गाउँलेबाट चाहिँ त्यस्तो कुरा सुनेको हुन्थेन भने चाहिँ मलाई सायद त्यस्तो कुरा अवगत नै हुन्थेन होला। तर सबै कुरा हेर्नु भाग्यमा जे छ त्यही कुरा हो। अहिले दुःख मानेर के गर्नु होइन, जे लेखेको छ त्यही हो, एक दिन आउँछ सबैको भन्ने पर्छ।
जे भए पनि मम्मीको धेरै सम्झना छ होइन। अब मम्मी नभए पनि अब आफू थोरै यो उन्नति प्रगति गर्न लागिरहेको बेला अथवा मिठो मिठो आवाज भएर धेरै दर्शक श्रोताको माया पाइरहेको बेला भनौँ न, यो आवाजलाई बिक्री गर्ने बेलामा अथवा दर्शकमा चिनाउने बेला सँगै मम्मी भइदिएको भए अथवा मम्मीलाई पनि यस्तो मिठो गीत गाउँदो रहेछ मेरो छोराले भनेको भए त अझ कति खुसी लाग्थ्यो होला नि त।
हजुर एकदम त्यो एकदम खुसी लाग्ने थियो। तर पनि केही छैन, जहाँ हुनुहुन्छ मलाई हेर्दै हुनुहुन्छ होला होइन। तर अब उहाँको लागि केही गर्न नसके पनि उहाँको एउटा असल छोरा बनेर उहाँको नाम चाहिँ एक दिन संसारभरि चाहिँ चिनाउने छु, त्यही सपना बोकेर चाहिँ म अघि बढिरहेको छु। अलि सानै उमेरमा भए पनि धेरै अब स्ट्रगल गरिरहेको भए पनि धेरैजनाहरूले मलाई साथ सपोर्ट गरिराख्नु भएको छ। एक दिन मेरो सङ्घर्षले होइन एउटा बाटो अन्त गन्तव्य अवश्य लिनेछ, त्यही आश गर्छु। एक दिन मम्मीको नाम चाहिँ सब सम्पूर्ण चिनाउने छु भनेको।
जे भए पनि मम्मीलाई धेरै धेरै सम्झना भनौँ न, अब जे भए पनि तपाईँले त कस्तो हुनुहुन्थ्यो भनेर त महसुस गर्न त पाउनु भएन अथवा आमाको माया कस्तो हुन्छ भनेर तपाईँले त महसुस गर्न पाउनु भएन, तैपनि सम्झनामा चाहिँ यस्तो हुनुहुन्थ्यो होला भन्ने चाहिँ कता कता
नै मैले कहिले देख्न पनि सकिनँ मेरो मम्मी यस्तो हुनुहुन्थ्यो भने, तर गाउँतिर चाहिँ अब मम्मीलाई बुझेको जानेकोले चाहिँ यसको अनुहार चाहिँ ठ्याक्कै मम्मीसँगै मिल्छ, यसलाई हेर्दाखेरि मम्मीको याद आउँछ भनेर रुने हुने गर्नुहुन्छ। मामा घरतिर पनि हजुरआमाहरू चाहिँ त्यस्तै ठ्याक्कै उसको मम्मीको याद आउँछ भनेर रुनुहुन्छ, त्यही माया गर्नुहुन्छ। अब म जस्तै हुनुहुन्थ्यो अरे, अब त्यही म जस्तै अब इमेजिन गरेर चाहिँ मैले सम्झिने गर्छु, त्यति नै छ।
सानो उमेरमा मम्मी गुमाउनु भयो, अनि त्यसपछि गएर फेरि बुवाको मायाबाट पनि टाढा रहनु भयो होइन। बुवाले अब भनौँ न बुवाको मायाबाट टाढा रहिरहेर अहिले चाहिँ अरू नै मामा घरमा अथवा अङ्कल आन्टीसँग बसेर बसिरहनु भएको छ होइन। यो निकै तपाईँले पनि एउटा कष्टकर जीवन बिताइरहनु भएको छ, किनकि आफ्नो बुवा आमाको साथमा हुनु भएको छैन र काठमाडौँ आउनु भएको छ। काठमाडौँ चाहिँ विशेष के को लागि आउनुभएको तपाईँ?
स्पेसली चाहिँ म गीत सङ्गीतमै केही गर्छु भनेर आएको थिएँ, तर सोचे जस्तो भन्दा धेरै फरक रहेछ काठमाडौँ चाहिँ। अनि बुटवलमा बसेर जति सङ्घर्ष गरेँ होइन, अनि उहाँको मान्छे र यहाँको मान्छेमा धेरै फरक पाएँ। अनि त्यस पछाडि अब मैले मेरा कति ठुला ठुला सपना थिए, यहाँ गएर तोडिन्छन् कि जस्तो पनि डर लाग्न थाल्यो होइन। अब सबै कुराहरू हेर्दाखेरि चाहिँ अब एक दिन अवश्य गर्छु, अब ढिलो चाँडो होइन, अब गर्दै जान्छु, एक दिन अवश्य आउला भन्ने आशमा छु। त्यति नै हो सर।
जे पनि ठुलो सपना बोकेर काठमाडौँ आउनुभएको छ, तर काठमाडौँ तपाईँले सोचे जस्तो छैन रहेछ होइन?
हजुर एकदम सर, स्वार्थी रहेछ सर, सुनेको थिएँ, भोग्न पनि पाएँ होइन, त्यति।
यो स्वार्थी काठमाडौँमा चाहिँ बुवा आमाको याद चाहिँ कति आउँछ? थोरै मम्मी भइदिएको भए अथवा मलाई कति माया गर्नुहुन्थ्यो होला, स्वार्थी संसारमा होइन आफूलाई माया गर्ने मान्छे भइदिएको भए भन्ने हुन्छ कि कहिलेकाहीँ सोच्नुहुन्छ कि सोच्नुहुन्न?
अब यस्तो छ, मायाबाट त म वञ्चित हुनु परेन होइन, तर पनि कस्तो मलाई अब मेरो मम्मी हुनुहुन्न भन्ने थाहा भइसकेपछि चाहिँ अब त्यो मायाको कमी चाहिँ महसुस हुँदो रहेछ। तर मलाई कहिले पनि अङ्कल आन्टीले होइन सबै कुराहरू पुऱ्याउनु भयो, सबै कुराहरू कहिले पनि मेरा इच्छाहरूदेखि लिएर मलाई के चाहिन्छ होइन सबै कुराहरू पुऱ्याउनु भयो, माया गर्नुभयो। तर अहिले चाहिँ मलाई जब मेरो मम्मी हुनुहुन्न भन्ने कुरा थाहा पाएँ, त्यो पछि चाहिँ मलाई चाहिँ आफैलाई चाहिँ मेरो मम्मी भइदिएको भए हुन्थ्यो, मलाई किन यस्तो भयो होला, सबैको जस्तो मेरो पनि मम्मी भइदिएको भए हुन्थ्यो जस्तो फिल चाहिँ हुन्छ। अब सबैको लेखान्त हो, अब केही भोगियो भने केही पनि भविष्यमा राम्रो पनि छ होला भनेर चाहिँ म अघि बढिरहेको छु। त्यति।
काठमाडौँ आएपछि चाहिँ होइन अब मम्मीलाई सम्झेर तपाईँ रुनुभएका क्षणहरू अथवा रातहरू पलहरू छन् कि छैनन्?
मम्मीलाई भन्दा पनि यहाँ आएर मान्छेले गरेको व्यवहारदेखि लिएर होइन, अब कसैले मलाई धेरै साथ पनि दिनुभयो, कसैले हेप्ने हप्काउने, सानै छु कसैले नराम्रो भने पनि मनमा लागिहाल्छ होइन। अनि त्यो कुरा सम्झिँदा चाहिँ त्यताको चोट चाहिँ सिधै मम्मीसँग गएर कनेक्ट हुन्छ, अनि मम्मीलाई सम्झेर रोएका चाहिँ पलहरू छन्।
रुनु भएको छ होइन धेरै रातहरू?
हजुर एकदम।
ओके, ठिक छ। अब त्यो काठमाडौँमा गीत गाउन आउनु भएको छ, दोहोरी साँझमा पनि काम गर्नुहुन्छ हो?
हजुर एकदम, दोहोरी साजमा काम गरिरहेको छु, अनि त्यसैबाटै अब खर्चहरू चलिरहेको छ। अनि हरेक कुराहरू अब अङ्कल आन्टीलाई मात्र कति भन्नु होइन, अनि अहिले सक्दो आफूले गर्न सकियो भने किन नगर्ने भनेर चाहिँ म त्यहीँ दोहोरी साजमै आबद्ध भइरहेको छु। त्यसै खर्चले चाहिँ अहिलेसम्म चलिरहेको छ।
जस्तो तपाईँ दोहोरी त यता मिठो गीत गाउनु हुँदो रहेछ, लोकगीत र आधुनिक गीत त दोहोरी पनि उत्तिकै फर्काउन सक्नुहुन्छ?
हजुर एकदम सर, अब अवसर अझै मिलेको छैन, अब अवसर मिल्यो भने त्यो पनि देखाउँला होइन, अनि गाउन चाहिँ गाउँछु। अब अवसर कहिले मिल्छ त्यही अवसरको मात्र पर्खाइमा छु। अब
त्यो पनि यो मिठो आवाज चाहिँ अवसर पाउनु भयो भने अवश्य पनि दर्शक सामु चाहिँ पुर्याउन चाहनुहुन्छ।
हजुर एकदम धेरै मसँग भएको सम्पूर्ण मसँग भएका ट्यालेन्टहरू म के के गर्न सक्छु भन्ने कुरा चाहिँ एकचोटि मलाई अवसर मात्र प्रदान गरियोस्, म सम्पूर्ण अवसर आफ्नो ट्यालेन्टहरू देखाउँछु भन्ने चाहिँ चाहन्छु।
तपाईँ धेरै कलाकारहरू पछिल्लो समय होइन यो साङ्गीतिक बजारमा चर्चाको शिखरमा हुनुहुन्छ अथवा धेरै कलाकारहरूको गीत सुन्नु भएको छ होइन, उहाँ कलाकारहरूसँग चाहिँ भेट्न पाएदेखि हुन्थ्यो अथवा हुन्छ नि उहाँसँग चाहिँ भेट्न पाएदेखि म खुसी हुन्थेँ भनेर त्यस्ता कोही हुनुहुन्छ?
मलाई सम्पूर्ण कलाकारमा चाहिँ सम्पूर्णलाई चाहिँ उत्तिकै इज्जत छ होइन, तर अब बढी चाहिँ मैले भनिसकेँ सुरुमै, अब खेम सेन्चुरी दाई हुनुभयो, प्रकाश सपुत दाईहरू हुनुभयो, उहाँ चाहिँ मेरो इन्सपिरेसन हो होइन। उहाँको सङ्घर्षबाट चाहिँ मैले धेरै कुराहरू सिकिसकेको छु। उहाँले त गर्न सक्नुभयो, त्यस्तो भोगाइ भोग्नु भएको रहेछ भने मैले किन सक्दिनँ भनेर चाहिँ मैले चाहिँ उहाँकै सङ्घर्षबाट चाहिँ मैले पनि सङ्घर्ष गर्न चाहिँ सिकिरहेको छु। उहाँलाई चाहिँ भेटेर चाहिँ म उहाँको सम्पूर्ण अझै पनि डिटेलमा, पुरा डिटेलमा उहाँको सङ्घर्ष बुझेर आफूले पनि आफ्नो समस्या राखेर कसरी अघि बढ्न सकिन्छ सम्पूर्ण कुराहरू चाहिँ सिक्न चाहन्छु
त्यो पनि प्रकाश सपुत र खेम सेन्चुरीलाई विशेष चाहिँ तपाईँ उहाँहरूबाट चाहिँ प्रभावित हुनुभएको छ र उहाँहरूसँग भेट्न चाहनुहुन्छ होइन?
हजुर एकदम सर, उहाँसँग लास्टै भेट्न चाहन्छु।
ओके, ठिक छ। तपाईँलाई कहिलेकाहीँ दोहोरी गाउनलाई इन्द्रेणीतिर जाऊँ अथवा सारङ्गी संसारतिर जाऊँ भनौँ नि, चलेका दोहोरी घरहरू छन् नि त होइन? आजको पनि हामी सुरसुधा लाइभ स्टुडियोमा छौँ, बाहिरपट्टि छौँ र तपाईँसँग भेट भएर कुराकानी गर्ने एउटा अवसर पनि मिलेको छ। थोरै इन्द्रेणीतिर जाउँ जस्तो कहिलेकाहीँ मनमा सोच्छ सोच्दैन?
सर्वप्रथम त मैले तपाईँसँग यसरी कनेक्ट हुन पाएँ, यो अभि दाइकै कारणले, भरत दाइकै कारणले, अलिफ दाइकै कारणले सम्भव भएको उहाँलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। अनि इन्द्रेणी जाने चाहिँ मेरो अब बुटोलदेखि नै रहर हो। सानै जब इन्द्रेणी प्रोग्राम चल्यो होइन, अनि त्यहाँदेखि चाहिँ सम्पूर्णले अब मलाई चिन्ने नचिन्नेले जतिले चिन्नुहुन्थ्यो, जसले मलाई राम्रो गाउँछ भन्नुहुन्थ्यो, उहाँले चाहिँ त एकचोटि इन्द्रेणी जान, त चाहिँ एकचोटि इन्द्रेणी गइस् भने तेरो भविष्य उज्जवल छ, उत्तिखेर चल्छस् होइन, यस्तै यस्तै कमेन्टहरू गरिरहनुहुन्थ्यो। अनि इन्द्रेणी जाने, सारङ्गी संसार जाने, अन्य लाइभ दोहोरी गएर आफ्ना शब्दहरू सुनाउने होइन, आफ्ना लोक भाकाहरू सुनाउने ठुलो चाहना छ। यस्तो अवसर एक दिन अवश्य प्राप्त होला, सङ्घर्ष गर्दै जान्छु। कसैले अवसर दिनुभयो भने ठिक छ, अब गर्दै गइसकेपछि एक दिन अवश्य आउला नि त।
एक दिन कहीँ कि सङ्घर्ष गरेपछि एक दिन अवश्य सफलता पाइहालिन्छ होइन?
हजुर एकदम सर।
त्यही भएर तपाईँ निरन्तर यो सङ्गीतको एउटा यात्रामा काठमाडौँ आएर आफ्नो साङ्गीतिक करियर बनाउनलाई अघि बढिरहनु भएको छ, लागि परिरहनु भएको छ।
हजुर एकदम। अब लगानी नै गरेर गीत सङ्गीतमा अब आफ्ना सिर्जनाहरू छन् होइन, आफूले पनि अब सानै भए पनि शब्द लेख्ने गर्छु, म्युजिकहरू भर्ने गर्छु, तर लगानी गर्नलाई मसँग लगानी छैन। तपाईँलाई भनिसकेँ समस्याहरू होइन। अब त्यो भइसकेको हिसाबले गर्दाखेरि चाहिँ अब मेरो अप्सन भनेको मात्र मिडिया हो अनि लाइभ दोहोरीहरू हो। यदि मलाई सम्पूर्ण चिन्नुभयो, कसैले अवसर दिनुभयो भने मेरा सिर्जनाहरू कसैले मेरो सुनिदिएर होइन, कसैले लगानी गरिदिएर भए पनि मेरो आवाज राख्ने मौका दिनुभयो भने चाहिँ एक दिन म अवश्य सफल चाहिँ हुनेछु।
अवश्य पनि तपाईँको आवाज यो दमदार छ होइन, उस्तै मिठो शब्दहरू गाउनु हुँदो रहेछ र तपाईँको अवश्य पनि एक दिन पालो आउँछ, किनकि धैर्यता गर्नुपर्छ, प्रतीक्षाको फल जहिले पनि मिठो हुन्छ भन्ने गरिन्छ होइन। र यति बेला हामी अब अन्तिम अन्तिम चरणमा छौँ, किनकि तपाईँसँग फेरि भोलिका दिनहरूमा पनि अवश्य कुराकानी गरिहाल्छौँ। यति बेला हामी अन्तिम अन्तिम चरणमा छौँ, एउटा मिठो गीत सुन्छौँ अनि छुट्टिन्छौँ है।
हस् हुन्छ, एउटा म पुरानो लोकभाका हाम्रो झलकमान गन्धर्वज्यूलाई सम्मान गर्दै उहाँको आमाले सोल्लिन खोइ छोरा भन्ने थोरै गुनगुनाउन चाहन्छु है त। हे बरे हे बरे दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला खोइ मलौ हजुर। हे बरे हे बरे बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, राजै खुल्यो भन्दिए, राजै खुल्यो भन्दिए, साथीले सोध्लान् नि खोइ लौरे भन्लान्, माया मार भन्दिए, माया मार भन्दिए। हे बरे बटौलीको बजारैमा चार पैसाको ला छैन, चार पैसाको ला छैन, शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन, सिसै काट्यो गोलीले रनमा परी मरेछन् लाहोरे, बाबा रुन्छन् लो वर्ष दिन आमा जुनी भरिलो हजुर।
बाबा रुन्छन् लो वर्ष दिन, आमा जुनी भरि लौ हजुर। Thank you sir,
कस्तो मिठो आवाज है तपाईँ, कति मिठो गीत गाउनुहुँदो रहेछ।
धन्यवाद सर। कोसिस गर्छु, गाउने रहर लाग्छ, यसैमै सङ्घर्ष छ। धन्यवाद।
ओके, यति बेला हामी अन्तिम अन्तिम चरणमा छौँ, धेरै दर्शक श्रोताहरूले हेर्दै पनि हुनुहुन्छ। यति बेला हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यहाँसम्म एउटा अवसर दिनुभएकोमा अभि दाई, भरत दाई होइन, अनि अलिफ दाई, सम्पूर्ण सुरसुधा टिमलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण मिडियालाई चाहिँ मनैदेखि हृदयदेखि नै एउटा सम्मान व्यक्त गर्न चाहन्छु, जसलाई एउटा भित्र लुकेको प्रतिभालाई चाहिँ तपाईँले बाहिर ल्याउने एउटा प्रयत्न गर्नुभयो। अब अनि यसरी मलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा पनि मेरो धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो आवाज के कस्तो लाग्छ तपाईँलाई कमेन्ट बक्समा आफ्नो रायहरू लेख्दै गर्नुहोला। के कस्ता कमीहरू छन्, कमजोरीहरू छन्, म त्यस्ता कमेन्टहरू पनि लेख्दै गर्नुहोला। म तिनीहरूलाई चाहिँ आफ्ना दुर्बल पक्षहरूलाई चाहिँ सुधारेर एउटा सबल पक्षमा परिणत गर्ने नै छु भन्न चाहन्छु।
हस्, तपाईँको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद छ है।
हस्, धन्यवाद।